यहाँनिर हाम्रो यता आन्टीलाई चाहिँ तौलिनु चाहिँ उता बङ्गलादेश गएर चाहिँ ट्रेनिङ गरेर आएको रहेछ कि तौलाइमा चाहिँ मासु चाहिँ अरिङ्गालले बोकेर लाने मासुधरि पनि उसले चाहिँ यहाँ निकालिदिन्छ क्याल्कु गरेर। अलिकति बेसी कम्ती।
भरे यस्तो नि भाइ, भरे माथि तौलेर आएको हुन्छ नि, भरे अरूमा पुगिदिँदैन हो। अन्त भरे हिसाबको माथि पुरै खोज्छ। अन्त त्यस्तो नि।
भरे बोजूले दिउँसो पोलेर खाँदैछस् भन्यो भने।
सेवा नै सबैजनालाई। र हिजो बेलुका चाहिँ, बेलुका भन्दा पनि अघि बिहान 4 बजीसम्म चाहिँ हाम्रो चिन्तै चलेको थियो। तपाईँहरूलाई त्यो भिडियोमा तपाईँले हेरिसक्नुभयो होला। र अहिले बिहान चाहिँ हामी उठ्यौँ, टक्कै उठेर चाहिँ नुहाइ नुहाइ गरेर पापा आमा मामालाई पनि रेडी बनाएर चाहिँ चिया खाँदैछु। जिके पनि आइसकेको छ, क्यामेरा बोकेर बसिरहेछ है। र अलिकति के थियो भने चाहिँ यहाँ साम्खामा चाहिँ आमाको चाहिँ अलिकति हाल्नुपर्ने चाहिँ पहिल्यैदेखि छुटेको के भन्छ कार्यक्रम थियो र त्यो चाहिँ गरिराखेर चाहिँ फर्किने जिके र म भएर चाहिँ आज लगेर जानुपर्ने छ है त। अन्त अलिकति अब त्यहाँ साम्खामा हाल्ने कार्यक्रम के कसो हुन्छ तपाईँहरूलाई म देखाउनेछु है त गाइस, हेर्दै गर्नुहोस् है त, स्टे ट्युन।
ल
यो अब सानोतिनो बिहा जस्तो सुरु भएको छ।
खुवाना यो काका बुङ काका बुङ नि
बेहुला चाहिँ यहाँ देख्नुहुन्छ, बेहुला
म पनि त सुनेकै थिइनँ हौ।
काका बुङ नामे छाङ बाबा
यता लोकन्दी।
पिचिलङदो आना एमिया साङामी साङामी आना एकियो लागि आना ओके बोकाल सारी नेवाल सारी दोकी आना हुल्चो मामी दोकी आना एकियो कुमलो याला पासो मामी
यो चाहिँ पहिल्यै सबै भएको रहेछ, तर साङ्कामा चाहिँ जेठाले नलगाएको रहेछ आफ्नो श्रीमतीलाई, र आज चाहिँ लाउँदैछ।
बोकाल सारी नेवाल सारी सेदलुङ बोबिलुङ सेदलुङ बोबिलुङ आना एमी छेङ्कामा हिजो उयो बनाएर लगाएको चाहिँ छेङ्कामा है,
छेङ्कामा त
सामे मिचिलिङमा बनाएर लगाएको कि छेङ्कामा बनाएर लगाएको?
ए हो, मिचिलुङमा छ होला।
हजुर, मिचिलिङमा लगाएको छ हिजो कि छेङ्कामा बनाएर लगाएको छ।
ए बिहान होला नि त। ए
उयो मिचिलिङ छेङ्कामा होइन,
मिचिलुङ छेङ्कामा
मिचिलिङ छेङ्कामा आना हेमियो सनम कोलम दिना सिमियो नाइमा पापालाई पार किन पासो मामी दको याना हेमी खुसो मामी दको साङा छ साङामी आना एकदी काका बुङ नामे छादी आना हिम सारी
देखाएर हामी
बेहुला बेहुली चाहिँ
मामी दको
आज त नामेट भनेर
यहाँनिर छ है। एउटा चाहिँ 14 वर्ष मात्रै पुग्दै गरेको, एउटा चाहिँ 16 पुग्दै गरेको।
बुचिसो बुचिसो पातेगाउँ आना हेमी आम्लो के आना
केटी चाहिँ 14, केटा चाहिँ 16 को रहेछ, अन्डर एज पनि पो रहेछ हौ।
आना गोरु आना हेमी बने दको मामी दको
यहाँ टुकसुक्कै बस्ने चाहिँ हाम्रो लोकन्दी हो।
सक्सोमा पाने यामामा पाने यासो सुलमा पाने पालङ गालङमा पाने दोस्रोमा सानपारीको पाने
लोकन्दी यता हो।
अन्जिमी आना काकाबुङ नामे छ दोके बोका छरी नेवल छरी के आना जिमा कुनसङ बोगा दोके आना हेमी पासङ पुल्सो मामी दोके आना साको छाउ दिगो छाउ आना हेमी कपालमा माथि दोके आना हेमी ओके लागि आना पुङ्काला साँगा छा सेरेदिनी आना पुङ्कालो लागि रेचो बारिने पुङ्या दियाना पुङ्गायाला पासो मामी दोके आना
बेहुला चाहिँ 16 वर्ष मात्रै रहेछ, बेहुली 14, अन्डर एजको बिहा अब यहाँ सुलुक्कै।
कसरी मारी आने थासुङ्गोमा पानी आना हेमी दोसरी मारी सालो सक्समा पानी यामामा पानी हाई हातेला बक्सो मामी दिना टेम्सिया ढेम्सियाको मा पानी आना ओके लागि आना दिना पासो मामी दोके आना रोगो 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 पातेगाउँ आना हेमी साँगा साँगा मिलाओ तै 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 आना जामा दोङमा बाला छोटिने दि अम्पु बाला छोटिने दि तावा बाला छोटिने दि ताइमु बाला छोटिने सारीके सारीले बक्सो बालाके बाला दि बक्सो आना एके दिना साँगामी उहाँको सामे चाहिँ साँगामी है, हाम्रो बाङ्गेको चाहिँ नि साँगामी साँगा छ साँगामी भन्छ।
चानामी
हाम्रो साँगा छ केटाको, साँगामी केटीको।
अप्ठ्यारो पो रहेछ साह्रै। सँगा छ सँग।
पातेगाउँ सते साथी आना हामी दिना पासो मामी दको आना हिमसा जुना के आना हेमी सारियो सारियो बक्सो बालाके बाला दियो बक्सो आना हेमी सक्सोमा पानी यामामा पानी जुजु बाटा गयो अम्बो बाटा गयो आम्लो देखियो साया देखियो साया खाना खाना के ताता पाउने लागि खेम्सो जोनाकै आना
बिचरा बेहुली त रुँदै पनि छ।
खेम्सो जोनाकै सो लो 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 आमा
अब आजदेखि शङ्का बाध्य एकदम बलियो भयो।
आजमा सबै आना सक्सोमा पाउने यामा कोयामा मायामा सेकुम्रे माकुमे माइसुम दालुमी दाकुमी दाला हरे हरे सुनि पाइ सेलङमा गिने मालङमा गिने लोगामा वसरी बसे खाए चुम्बक आना ताबेलङ माङ्गो रबेलङ माकाङ
राम्ररी खालि चाहिँ 15 वर्षको त बेहुला छ मेरो।
मणिमा रानी लोमा
बेहुला बेहुली
निकाल्दैछ त।
15 वर्षको मात्रै छ है।
16को बेहुला
भर्खर अब 16मा लाग्दैछ। अनि यहाँ मलाई साफामा लगाउँदैछ आज
आना ताबेलङ माङ्गो रबेलङ
आजदेखि चाहिँ छेकाबाट छैन, बलियो भएको छ।
यो हाम्रो पेवाङ राईको चुलामा आजदेखि चाहिँ यो पेवाङ राईको चुलामा आजदेखि चाहिँ यो बाहिनी
पसेको।
फलेखा बुहारी उता।
जोइन हुँदैछ। यो पेवाङ्गेको चुलामा जोइन भए है। अब
अब जाइन र त छेक्दैन बाट्दैन कसैले, अब
अब मात्रै
भर्खर अहिले 72 73 पुग्दै गर्दा मात्रै जोइन हुँदैछ।
एकदम प्योर प्योर भयो, अब प्योर एकदम
अन्त
बेहुला पनि त 16को रहेछ नि त।
साम्फा
आजदेखि चाहिँ म मऱ्यो भने पनि उसले छाक बार्नु सक्छ, ऊ मऱ्यो भने पनि मैले छाक बार्न सक्छु।
अब चाहिँ भयो तिन चुलामा तिन बाचा
अन्त
तिन चोला माङलाई एकदम।
तिन चुला तिन बाचा यहाँनिर कतिवटा देवता छ।
तिन बाचा भएर पो
अब त्यो देवता चाहिँ सबै साँची छ अहिले।
तिन बाचा भएर पो आजदेखि पो।
अब कसैले के भन्नु पनि पाउँदैन, यो देवता चाहिँ साँची छ।
आयो हजैसन बोजूलाई त त्यो त म थाहा छैन नि।
यो चाहिँ अब हाम्रो माङपाहरूलाई यसो खादामाला यसो शिर उठाउने मेलो हुँदैछ घर परिवारको तर्फबाट।
डल्ले तैँले लगाइदिएन, तैँले लगाइदिए अनि थुकमा दक्षिणा
यहीँ राख्नु।
डढेकै
चिन्दैन होला यो के नाम लेखेको छ कि
ल अब राति खायो राम्रो, अब होस्, अब साया चौमा होस् राम्रो गरेर
गरेको लागोस्,
आशीर्वाद दिइराखिदेऊ। यस्तै अब केही जान्नु छैन हामी त अनपढ।
अलिकति बानी खाने हुन चाहिन्छ।
अब अलिक जान्ने भन्ने भएन, त्यस्तै छ।
अब चाहिँ बिदौरी कार्यक्रम भयो है त।
अन्तिम कार्यक्रमहरू छ, लु बिस्तारै जानुहोस् अब।
लु।
यस्तै छ ल।
प्रेसिडेन्ट सर लु।
राम्रै छ अब, राम्रोसँग जानु।
अब यसको काम सक्यो, अब उता लिएर गएको।
ल बाई बाई।
ल
ल है, बस्दै गर ल कान्छी।
ल यता बिदौरी, यता बिदा दिएको।
ल अब त्यसो है नानी, अब खै भन्दाखेरि आइपुगिदिनु यस्तै छ है। अब दिदी भेनाको चल्लामाला साह्रै छ, आउनुपर्छ, भेटिराख्नुपर्छ, हेरिराख्नुपर्छ, बोलाइराख्नु।
बिदौरी
नजिक नै पो हो नि, यता उँभोबाट चाहिँ रोड चाहिँ छिर्यो भने नि माथिल्लो देबुङ।
माथि लामो त भयो।
ल ल ल ल ल खै यो चाहिँ दिनु ए हो जिके। लु अब चाहिँ निशा पनि आइसकेको छ, अब चाहिँ लाग्यो है जिके।
अब हामी बुबुहरूलाई खेमसम्म पुऱ्याएर चाहिँ फेरि फर्किन्छौँ।
गरम खानु हेर्दै जाउँ के हुन्छ है। लु जिके कहाँ आइपुग्यो भनौँ त।
अब जे।
यो रेसिपी डाँडा।
अब कति छ?
हेलो।
हजुर, छ 10-15 किलोमिटर जस्तो छ।
कहाँ आयो मसँग?
बेङपटा।
यत्रो रुखमा चाहिँ है।
आँपको बिर्सेमा हामी यहाँनिर शीतल खाइरहेको छौँ।
ओ लटरम्बै छ त अन्त आँप त। आम्मामामामा, यो क्या हो, यो क्या हो, यो के फलेको हो यो?
पत्ताले त ढाकेको छ।
आम्मामामामा, आँप त हेर। अब यहाँ उयो बाँस, उयो बाँस रहेछ, काटेर त्यो उयो लाउँदा त हुन्थ्यो होला नि, यस्तो टेवा।
अहिले पलायो त। टेवा कम्ती भएको रहेछ है आँपलाई त।
ब्याङ्कपाटा छ है त्यहाँ। एउटा के हो यो?
मकुरा।
मकुरा बोक्ने चाहिँ कति छ ब्याङ्कपाटा चाहिँ।
टोक्छ भाइ। मकुरा त बोकेको रहेछ त यहाँ।
हेलो गाइस,
पकाएर खानु मिठो छ होला यो आँप।
यहाँ हेर त
अझै त सिकेको छैन। अचार खानु चाहिँ ठिक्क।
दामी है।
अब यहाँ माथि एउटा देखाउँछु ल बोट। पहिला यता बस्नु भएको हो कि?
म माथि ताले डाँडाबाट आउँथेँ नि।
ए आमाको घरै अन्त।
इस यतै हो नि त।
ए उमेशहरू यिनीहरूको त उतल बारी पनि पो छ हौ।
लु अब चाहिँ यहाँ आइपुगेँ है। यहाँदेखि चाहिँ कुकुरको घर तल। हामी चाहिँ अब यहाँदेखिको चाहिँ वापस लागौँ है निचा। ल लु कुकुरहरू पनि लागे। अब चाहिँ हामी पनि फर्किने हो है जिके।
ए
अब यहाँ आँप सोध्नु आएको, आँप चाहिँ नदिने अरे जिके, के गर्ने हो?
यो हामीलाई अहिले नदिने यो अङ्कलको आँप चाहिँ एउटै नपाएको, सबै सुवा होस् झरेर कुहिएर पकाएरै खाने अरे, हामीलाई दिएन।
पकाएर खाने अरे त।
फेरि मजाले मागेको हामीले हो।
किरा लागेको किरा लागेको थियो होइन।
सबै किरा लागेर सबै खराब होस्।
अन्त घिउले पनि चिप्लाएन त हौ, निचाको घिउले काम गरेन त। 3 केजी खेर गयो त है,
मुखमा घिउ लाउँदा पनि झिप्टेन।
उपाय छैन। यहाँ तल चाहिँ अब जिकेले यसो घिउ लगायो। निचा फेरि एक नम्बर हो नि,
अब यता त
तर बिकेन हो।
लेप्चा चिप्लेनै रहेछ नि, यस्तै पोलिसी
लेप्चा चिप्लेन।
लेप्चा चिप्लिँदो रहेछ नि घिउमा चाहिँ, छ्याङमा हो भने चाहिँ।
तल छ्याङमा हो भने चाहिँ हुन्थ्यो होला, घिउले चाहिँ काम गरेन। यहाँ तल अब एक जग्गा हेर्नु पऱ्यो,
ए
फोन गर्दा हुन्छ होइन।
फोन नम्बरहरू छैन? हजुर, फोन गरेर दिनुभयो भने हामी तपाईँलाई पेमेन्ट दिइराख्छौँ।
लु आँप चाहिँ यहाँ छ है। लु पोलिसी लाउँ त, आयो त। ल
बोलाउनु लाउने चाहिँ हामी नै हो। हजुर, यो पो बेच्नुहुन्छ अरे भनेर नि, यो बेच्नुहुन्छ अरे भनेर नि। हजुर, 5-6 केजी जस्तो लैजानु पऱ्यो भनेर नि गएको कि।
यहाँ अब जिकेले आँपको मामला मिलाएको अरे, कति छ?
4 केजी 600 नभए 500।
लु
मिस्टेक छैन।
जिकेले कहिलेबाट आँप व्यापार कहिलेदेखि सुरु गर्यो?
फेक्दैछ। गेजिङ। कहाँ तपाईँले डाइरेक्ट सिलगढी हो, सिक्किमको अर्ग्यानिक। धन्यवाद
लु मामला मिल्यो होइन।
सबैजनालाई।
लु आज चाहिँ आँपको मामला मिलाइयो हो। अब चाहिँ लागेको है। लु
आयो भने ल्याइदिन्छौँ हामी।
अचार कस्तो हुन्छ है?
कस्तो हुन्छ
हेरौँ। ल अब चाहिँ आँपको मामला मिलाइयो हो।
तराजु पो हाम्रो चाहिँ बिग्रेको रहेछ र पछाडि।
केटाहरूले छिटो छिटो गरेको, नभए दुई भाइले चाहिँ खाला खाला जस्तो भयो। त्यहाँबाट चाहिँ लु लाग्यो है। लु अहिलेलाई भने चाहिँ हामी आइपुग्यो।
कस्तो दामी बनाइसकेको रहेछ है।
दामी छ नि।
त्यो डिजाइनहरू कहाँबाट बनाउँछ उनीहरूले?
हेलो हेलो पोइन, धेरै दिनमा चाहिँ हाम्रो पोइनलाई भेटेको छु हो। यहाँ बीजेपी क्यान्डिडेट मोटाएछ। खै यता हेर न हौ। हेलो, हामी चाहिँ 15 माइल आइपुग्यो। यो मासु दोकान, सुँगुरको मासु दोकानमा ठ्याक्कै किन्यो। सुँगुरको मासु पायो? मासु पायो सुँगुर?
मासु पायो, यहाँ छ।
अरिङ्गाले लग्यो अरे। ल यहाँ 15 माइलमा पाउँछ सुँगुरको मासु भेटा।
यहाँनिर हाम्रो यता आन्टीलाई तौलिनु चाहिँ उता बङ्गलादेश गएर चाहिँ ट्रेनिङ गरेर आएको रहेछ कि तौलाइमा चाहिँ मासु चाहिँ। अरिङ्गालले बोकेर लाने मासुभरि पनि उसले चाहिँ यहाँ निकालिदिन्छ क्याल्कु गरेर।
अलिकति बेसी भरे माथि तौलेर आएको हुन्छ नि, भरे अर्को पुग्दैन हो। अन्त भरे हिसाब त माथि पुरै खोज्छ। अन्त त्यस्तो नि।
भरे बोजूले दिउँसो पोलेर खाँदैछस् भन्यो भने है। गट्टाहरू डढाएर भए पनि खाँदैछ पक्कै पनि, मासु त पठाएको त भन्यो भने है।
साह्रो।
कि काँचै खानु सिक्यौ? मारे नि है। कि काँचै मासु खानु सिक्यौ तिमीले भन्यो भने त अनि है।
मामला मिलाउनु साह्रो पऱ्यो है मुद्दा।
तर राइट हो एकदम। तराजुको कुरा त ठिक गर्नु पऱ्यो नि।
न यता न उता है।
बराबर हुनु पऱ्यो नि। माथिदेखि भरे 10 केजी ल्याएको छ भने यहाँ तपाईँले बेच्दाखेरि चाहिँ 9 केजी आधी मात्रै भएछ।
यसमा तौलिँदाखेरि चाहिँ नि, अब कति मासु लस भयो भने म 1 केजी मासु लस भयो।
10 केजी।
त्यहाँदेखि यसमा ल्याएको, यसमा।
अब 10 केजी ल्याएकोमा ए, ग्राम छुट्याउनु।
गरम छुट्याउनु जानिनँ नि त मैले। अब यो ढक्क त गरमै गरम हो नि त, गरम गरम हो।
ढक्कै तपाईँले अझै घटाएर घटाएर 10देखि 5 ग्राम हो, 5, 6 यस्तो बराबर।
ल्याउनु होइन?
आधी ग्राम।
योदेखि पनि सानो ल्याउनु पर्यो।
आधी ग्रामको।
5 ग्रामदेखि सुरु हुनु पऱ्यो।
पौवा ग्रामदेखि।
टक्कै हिसाबले त्यसरी गर्नु पऱ्यो।
अबदेखि माथिबाट म मासु धेरै पठाऊ, यहाँ अलिक बडा बडा तौलेर दिनुपर्छ भन्छु।
1 केजी जति एक्स्ट्रा माग्नु पऱ्यो नि।
त्यो
तपाईँलाई के हुन्छ भने राखेको मासु घट्छ पनि।
घट्छ त।
घट्छ नि।
त्यो
आलो आलै तौलेको र भरै तौलेको मिल्दैन नि।
मिल्दैन।
ट्रेनिङ चाहिँ कहाँ गरेको अरे?
भाइले हँसाएर मात्रै।
यसको कति पऱ्यो? हिसाब निकाल्नु।
यत्रो तौलिने पनि छ।
टिप्पर ल्याइदिनु, मकै ल्याऊ, मकै ल्याइदिनु।
होइन हौ। सुन।
यो मेसिनमा नि नम्बर निस्किँदैन होइन, तर उसकोमा ढक्छ अनि यसको।
सुन दोकानबाट लिएको छ अरे तोलाको।
भाइले हँसाएर मारे।
कति तोला किन्यो आज मासु?
मैले त 16 तोला। केजीमा पाइँदैन रहेछ मासु।
अस्ति चाहिँ कसो गरेको भने प्लास्टिकमा नि, यस्तो प्लास्टिकमा चाहिँ माथिबाट तौलेर पठाइदिन्थ्यो, टक टक यस्तो माथिबाट पठाइदिन्थ्यो। अहिले चाहिँ उता डल्लै पठाइदिन्थ्यो, अनि तौलेर गरेर टक टक उसले माथिबाट हाल्थ्यो, तौलेर, त्यो तौलेर पठाइदिन्थ्यो।
माथि देन्तामबाट?
देन्तामबाट।
अस्ति चाहिँ तौलेर चाहिँ अब उनीहरूले पनि अलिकति बेसी नै पठाएको हुन्थ्यो र फेरि प्लास्टिकमा चाहिँ सुक्दैन नि।
अन्त कसो गर्थ्यो भने आधी केजी थियो, अन्त बराबर हाल्नु पर्थ्यो आधी केजी चाहिँ।
निचा कति तोला लग्यौ?
म पनि त्यही 16 तोला।
24 क्यारेटको चाहिँ नि महँगो।
अब 2 केजी मासु चाहिँ हालेर पठाऊ भन्नु भाइहरू साह्रो हेला।
बेसी भयो भनेर काटेको अरे कि। लास्ट चाहिँ उयो बेसी भएको। तोला पनि होइन, आनी एक आनी कम्ती रहेछ। बेसी। आधी केजीमा चाहिँ नि एक आनी बेसी मात्रै भएको थिएछ।
4 आनी हो।
है, 2 आनी हो।
ट्रेनिङ चाहिँ डरै थिएछ है।
दुई तिन खेप जस्तो तौल्यौँ होइन, बेसी भयो मासु होइन। दुई तिन खेप तौलिँदाखेरि चाहिँ बेसी भयो भरे त्यहाँनिर चाहिँ एउटा झिँगा बसेको छ, त्यो मिल्यो। पुरा झिँगा बसेको निस्किन्छ अरे, कस्तो छ।
ल।
साह्रै बन्यो नि भाइहरूले।
ल।
तोला जतिको मात्रै निकाल्छ हो।
4 आनी कम्ती थियो है।
4 आनी भरको मासु पनि निकाल्यो।
लु गएको ल।
हुन्छ।
ल ल, अब लाग्यो ओह्रालो, पानी पनि अलिक रह्यो है।
अन्त
लु यहीँ चिप्लाएको।
बाँडेको हामीले अब।
लु के अरे, के आङ्गी बुढो अरे, आङ्गी बुढोकोदेखि लिएको। लु निचा, धेरै धन्यवाद। बिस्तारै ल, अब हामी चाहिँ यता बाटो अलिकति खराब हुनुको कारणले हिँडेर जाने भयौँ है।
निछाको जस्तो ट्याक्कै घरैभित्र है गाडी।
त्यही त, हाम्रो पनि हुनु चाहिँ हो, तर अलिकति बिग्रियो।
तर अब रोडको अलिक दिनमा BMW लिएर घरैमा हुन आउँछौँ।
ल निचा।
अब केही भुलेन।
ओके, लु लागौँ। लु अब यहाँदेखि चाहिँ हामी बाट्यो है त। ल जुके, अहिले आउँछु ल। एक बोजूको भिडियो हेर्नु। ल गयो केटा 2 आनी मासु बोकेर। ल त गाइस, अब घरमा गएर हेरौँ।